ओइ साग त खानै पर्छ किनभने मासुलाई पचाउनु। गाइस मेरो फेभरेट थुक्पा। अब यो बाइक चढ्नु आजै होला लास्ट। खतरा हुँदैछ जान्छ हामी। सेवा नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा। हामी चाहिँ यति बेला ठ्याक्क सिभिल हस्पिटलमा छौँ। यहाँ चाहिँ अब कान्छाको चाहिँ भोलिको फ्लाइट हो नि त, अनि 24 घन्टाको रिपोर्ट चाहिने भनेर सिभिल हस्पिटलमा आएको छौँ एकदम बिहानै। अब चाहिँ हामी ठ्याक्क कान्छा चाहिँ पार्किङ गर्नु जानुभएको छ, म चाहिँ यतापट्टि छु। अब चाहिँ गएर टिकटहरू लिने हो अनि सबै चेकहरू गरेर अनि हल्का केही सपिङहरू गर्नु छ भोलिको लागि, अनि त्यो पछाडि चाहिँ फर्किन्छौँ होला घर। यता छुँदैन, यता अगाडि होला, अब अगाडि गएर बुझ्छौँ। एका बिहान आएको खुल्ला छ किनभने 9 बजेको टाइम हो नि त हाम्रो, 9 बजेको टाइम हो। अब चाहिँ हामी यहाँनिर सिभिल हस्पिटलमा चाहिँ दिइसक्यौँ ब्लडहरू। अब चाहिँ हामी अलिअलि किनमेलहरू गर्नुपर्ने छ, अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, किनमेलहरू सक्छौँ, अनि त्यो पछाडि फेरि रिपोर्ट लिन आउँछौँ 1 बजेपछि। निकाल्नुहोस् त, कताबाट हो उयो गर्ने चाहिँ?
यता जानु पाइन्छ होला नि त पार्क।
यहाँ त पाउँदैन होला।
पाइन्छ।
पाइन्छ, पाइन्छ, पाइन्छ। वेट गरौँ है, यहाँनिर एकछिन म हात दिन्छु है, हात दिन्छु है, हात दिन्छु है। गाडी पख है। ओ बल्ल क्रस गरियो मिन भवनबाट। यहाँ बस्दा भएन त। हामीलाई चाहिँ हस्पिटलमा टाइम लाग्ने भयो, अनि अलिअलि सामानहरू किनेर अब चाहिँ हामी बिहानै निस्केको भएर खाना नखाइ निस्केको छौँ नि त, अनि भोक भोक पनि लाग्यो, अनि हामी चाहिँ यहाँ केही खानेकुराहरू खाने भनेर आएको छौँ। यहाँ थकाली भान्सा घर हो, अब भात चाहिँ आज नखाने भनेको, तर भातै होला जस्तो छ।
बिरयानी
भोलिदेखि त म एक्लै हुन्छु नि, भिडियो बनाउने त एक्लै हुन्छु। सुरुमा चाहिँ आयो ब्ल्याक कफी, अनि त्यो पछाडि थुक्पा चाहिँ कत्रो धेरै हुँदो रहेछ, म खाइसक्छु त। ल हाम्रो चाहिँ खानेकुरा पनि आइसक्यो।
नखाने तिम्रो?
त्यो मेरो थुक्पा, यो चाहिँ chicken curry, local chicken curry, अनि यहाँ छ रोटी, के भन्छ प्लेन नान यहाँ छ।
प्लेन रोटी, सादा रोटी।
अब अर्को चाहिँ आउनु बाँकी छ, खाने हो। अब मिठो रहेछ थुक्पा। आमा थुक्पा पनि कति धेरै हो यो, खाइसक्छु त म। मिठो रहेछ है,
त्यतिकै खाने हो नि त।
चिकनको केमा हालेको हुँदो रहेछ नि। अब त कान्छासँग खानु अन्तिम हो आज, अब फेरि एक वर्षपछि मात्रै खानु पाइन्छ।
रोटी त अझै खाइन्छ जस्तो थियो।
खाने भए खानु न। कसलाई आयो तर फोन।
के छ हौ केटा, कता हो?
यस्तो मिठो, यस्तो मिठो रहेछ थुक्पा।
ढकेलाई त हिजै भनेको थिएँ।
थकाली भान्सा घरमा भात खानु आएको, हामी थुक्पा खायौँ। ब्रेड भयो नि त।
क्वालिटी हेर न, क्वालिटी पैसा
भेजिटेबल र उहरू मात्रै के कति यस्तो मिठो थुक्पा कि फर्स्ट टाइम खाएँ यस्तो मिठो मैले।
तर ससेस हालेको छ।
सबै कुरा मेरो फेभरेट थुक्पा। ल थकाली भान्सा घरबाट पनि खानेकुरा खाएर निस्क्यौँ हामी चाहिँ। अब चाहिँ जान्छौँ हस्पिटल परे, हस्पिटल। अब यो बाइक चढ्नु आजै होला लास्ट। अब मेरो काम हुनेछ यहाँनिर डबल स्ट्यान्ड लगाएर ढुई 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 पार्ने, चलाऊ भने लडिहालिन्छ होला। कसरी गरे यो?
यो मैले खाने केटाहरूले साह्रै मन परायो कि।
अँ के दामी अफ भयो।
ल यो अफ भयो है, यो यस्तो गऱ्यो, यो लक भयो।
म चाहिँ अब यहाँ बाइक सिक्दैछु है गाइस, किनभने भोलि कान्छा जानु हुँदैछ।
अब यो अनलक भयो, यो अन भयो,
अब अन भएपछि
यो चल्छ अनलक भएपछि।
त्यो लक र अनलक गर्नु त स्कुटीको यस्तै रहेछ, अलिक प्रेस गरेर यस्तो गर्ने रहेछ।
अनि यता चाहिन्छ क्या है,
तर यस्तो चाहिँ गर्नु सक्छु कि सक्दिनँ भन्ने हो कि मैले।
गियर लेखेको छ है। गियर चेन्ज गर्न चाहिँ यो पक्रिनुपर्छ है, यो क्लच।
क्लच तान्ने ए
गियर 1 है। अब यसरी बिस्तारै तान्ने माथि, ए यहाँ है, एन न्युट्रल भयो।
खोइ यो चाहिँ कहिले ए त्यसलाई
अब यसलाई माथि अझै तान्ने भने स्टार्ट गरेर त त्यो पल्टाउँदै स्याच्चै थिच्छ। फेरि गर।
अलिक प्रेस हो।
अब हेर यहाँ एक कुद्नुलाई रेडी भयो, 2
जति हो त न 1 2 हुँदै जाने हो।
3 4 5 6 6 गियर।
कति गियरसम्म कुदाउनु पर्ने हो? ए ल ल, अब स्ट्यान्ड लिएर गरौँ न त।
1 5 2 3।
यस्तो गर्दाखेरि जाँदैन अगाडि। ओइ कस्तो मजा आउने रहेछ। अब सिधा चाहिँ पार्नु खतरा हुँदैछ जान्छ हामी। आजदेखि मेरो यो बाइक चलाउने काम थियो। यहाँ बङ्गुरको सेकुवा बनाएर हामीलाई खुवाइराख्ने अरे यहाँनिर कोरिया जाने मान्छेले आफ्नै हातले होइन। ल यहाँनिर बनाउने हामीले चाहिँ सेकुवा सँगै सादै चाहिँ पोल्ने हो, अनि अचारसँग चाहिँ चपचप खाने हो।
मैले त पढेको पढेर तिरेर पढेँ पैसा
ल ढिलो हुन्छ भनेर हामी चाहिँ दुईतिर गर्दैछौँ है। यता छ, यता पनि इन्डक्सनमा पनि गर्दैछौँ। यहाँ त ढिलो हुने रहेछ हौ, तर खोइ तातिँदै तातिँदैन त अहिलेसम्म। यहाँ त सानो त। यहाँ आफै लागि परेर सेकुवा बनाउनु हुँदैछ, तर सेकुवा बनाउने हाम्रो स्टाइल चाहिँ यस्तो छ।
तास भन्छ यसलाई, तास तास एक तास ए हो तास।
के भन्छ? पोर्क तावा, पोर्क तावा। ल हाम्रो चाहिँ सेकुवा सबै रेडी भइसक्यो। अब चाहिँ खाने व्यवस्थापन गर्नुपर्ने भयो उता।
हात धोएर बसेको अब किन बेपत्ता हुन्छ
साग त खानै पर्छ किनभने मासुलाई पचाउनु पर्यो नि त। सानो बटुको कि ठुलोमै दिउँ हौ तपाईँलाई खाना?
मलाई नबस्नु हजुर।
खानुपर्छ नि भाइ अलिअलि।
होइन होइन होइन, नबस्नु।
मैले बिचमा चाहिँ राखेँ। यहीँ लाउँदै सबैले खाऊँ है।
लु है लु।
निस्किन्छ कि निस्किदिउँ
खै।
आज चाहिँ स्पेसल उहाँहरूले बनाउनु भएको, किनभने उहाँ चाहिँ आज मात्रै हो भक्तपुर बसाइ, भोलिदेखि जानुहुन्छ सुई कोरिया। मिठो हुँदैछ त सेकुवा सागसँग होइन।
कोरियनहरू अनि सुप चाहिँ फाल्टै पिउँछ क्या, सुप त
त्यही भएर दाल फाल्टै राखेको।
हुन्छ। अनि
मासु र ऊ छ क्या,
मासु खानेमा छ
मासु छ खाऊ है बेबी। खाना पनि लाउँदै खानु है, मिलन भाइ पनि खानु है, खाना लगाएर खानु है।
सक्दैन त हेर्नु।
कसो बेबी?
मिठो
हो क्यामेरामा चाहिँ हामी दुईजना मात्रै बस्यौँ ल।
दाल लाएर खाऊ न।
खानासाना खाइसक्यौँ, अब चाहिँ प्याक गर्नुपर्छ। यसरी सामानहरू सपिङ गरेर यहीँ फालिरहेछौँ। म खोज्छु है। आज दिनभरि दिउँसोभरि चाहिँ हस्पिटल अनि सपिङहरू गरेर यसरी लिएर यसरी राखेको छु। यो चाहिँ कोसेली हो, यो चाहिँ साजाङ्ने कि साजाङ्नेलाई कोसेली हो, यो साजाङनिमलाई यो कोसेली हो। यो चाहिँ ब्ल्याक चिम्नी कि खै के भन्छ यो ओल्डर बार। अनि यस्तो सामानहरू किन्यौँ। अब चाहिँ यहाँनिर प्याक गर्ने। ल अब प्याकिङ सुरु भयो। परदेश लाग्ने भएन अब भोलि परदेश।
यो
न
10, 9:30 भयो अघि चाहिँ।
अब पहिला त पाहुना थियो, अब त पाहुना होइन, अलिअलि गाली गर्दा हुन्छ है, रिसाउँदा पनि हुन्छ।
के भन्नु छ?
कसलाई?
आयो।
तलमा पहिला पो पाहुना थियो, आफै रिसाउँछ कि बा भनेर डराउनु पर्थ्यो त।
उहिलेको जमाना हो र? उहिलेको भात र सातो खाने चलन थियो।
लगाएर।
त्यो होइन।
ओइ ए ए ए ए ए ल सक्यो, लगेज पनि रेडी भइसक्यो।
दाइ एक भन्साले लाउनु नि त, मैले एक खेप लगाएको धेरै भयो कि।
लु ट्राई गरौँ त, यो 30 केजी भन्दा धेर कसको ट्राई।
बर्खा बस्ती ए त्यो चुडिन्छ अहिले हेर्नु।
ओइ सक्दिनँ त,
छुट्टिन्छ त, त्यसरी तान्ने होइन।
कहाँबाट हो तान्ने? ल गाइज, हाम्रो कान्छा डनको चाहिँ लगेजहरू पनि सबै रेडी भइसक्यो, अब जानुहुन्छ भोलि चाहिँ। आजको भिडियो चाहिँ अब यहीँ समाप्त गर्ने, किनभने बिहानदेखि हामी हस्पिटल अनि यता अलिअलि सपिङहरू के के गर्दाखेरि रिपोर्ट पर्खिँदाखेरि अनि बेलुका भइहालेको थियो, अनि एकदमै धेरै थाक्यो। अनि लगेजहरू पनि अब रेडी भइसक्यो। अब भोलि बिहानी 9 बजेतिर निस्किन्छौँ होला हामी। अब फेरि भोलिको भिडियोमा हामी भेटौँ।
त्यसले पनि हाम्रो विकास
अहिलेलाई चाहिँ छुट्यौँ सबैजना। Bye bye everyone.
Bye bye.